Hey guys, welcome back to my channel. I am Swastika Parajuli. So today we are going to deal about central venous catheter. For the today's subtopic, we are going to deal about its introduction, the purposes, sites and the care of the central venous line catheter, especially at home, and the complication. Central venous catheter. Central venous catheter भनेको के हो? सेन्ट्रल भेनस क्याथेटर भनेको चाहिँ सेन्ट्रल लाइन हो or the central venous access हो क्याथेटरको, जहाँ चाहिँ होइन हाम्रो जुन क्याथेटर हुन्छ, क्याथेटर चाहिँ एकदमै लार्ज भेनहरूमा पुऱ्याइन्छ। लार्ज भेन भन्नुको मतलब चाहिँ हाम्रो मेन भनेको इन्टरनल जुगुलर भेन अरू फेमोरल भेनमा पुऱ्याइन्छ भने त्यसलाई चाहिँ हामीले के भन्छ, लार्ज भेनहरूलाई क्याथेटर इन्सर्ट गरिन्छ भने होइन, त्यसलाई के भन्छ, central venous catheter or the access भनिन्छ है। पर्पोजेस भनेको एउटा भनेको inability to perform obtain peripheral access भन्नुको मतलब हाम्रो पेरिफेरीको भेनहरू चाहिँ के छ, हाम्रो चाहिँ एकदमै हुन्छ नि ओल्ड एजको पिपलहरू अनि डाइङ पेसेन्टहरूमा के भएको हुन्छ त, भेनहरू एकदम पातलो भएको हुन्छ होइन। त्यसले गर्दाखेरि के छ, पेरिफेरल एक्सेस पाउनु एकदम गाह्रो भएको, त्यस्तो केसमा हामीले के गरिन्छ, सेन्ट्रल भेनस क्याथेटर युज गरिन्छ। अर्को बेलामा चाहिँ it helps in hemodialysis. Hemodialysis भएको बेलामा चाहिँ यस्तो हुन्छ, जसको एभी फिस्टुला म्याच्योर भएको छैन र वर्किङ प्रपर कन्डिसन छैन भने त्यस्तो बेलामा हामीले हेमोडायलासिस युज गर्ने पेसेन्टलाई सेन्ट्रल भेनस क्याथेटर युज गरिन्छ, किनकि लार्ज भेनमा डाइरेक्टली ओपन गरेर large amount of the blood के गरिन्छ, हामीले त यसमा प्युरिफाई गर्ने काम गरिन्छ, त्यो भएको कारणले गर्दा। अर्को भनेको चाहिँ हाम्रो to monitor central venous pressure in critically ill patient होइन। हाम्रो चाहिँ अब भेनस प्रेसर कति छ त भनेर चाहिँ हामीले एमएमएचजी वा सिएम अफ वाटरमा चाहिँ के गर्छ, मेजर गरिन्छ होइन। अर्को भनेको चाहिँ for the rapid administrator of IV fluids होइन, आइभी फ्लुइड्सहरूको ऱ्यापिड एडमिनिस्ट्रेसन गर्नको लागि, अर्को ब्लड स्याम्पलहरू अब्टेन गर्नको लागि, यस्तोको लागि हामीले के भन्छ, हाम्रो चाहिँ purpose of central venous catheter यहाँसम्म भयो होइन। अब हामी पढ्छौँ त site of central venous line or the catheter होइन, कुन कुन लाइन रहेछ त सेन्ट्रल भेनसको, त्यो डिल गर्छौँ है त। फर्स्टमा रहेछ इन्टरनल जुगुलर भेन, त्यसपछि फेमोरल भेन, थर्डमा चाहिँ सबक्ल्याभियन भेन। एउटा एउटा हेरौँ है त। इन्टरनल जुगुलर भेन होइन, इन्टरनल जुगुलर भेन चाहिँ कहाँ लोकेटेड भएको हुन्छ भने deep to the two head of the sternocleidomastoid muscle. हाम्रो जुन चाहिँ स्टेनोक्लिडोइड म्यास्टोइड मसल छ त्यसको दुईवटा हेडको होइन, त्यसपछि डिपमा लोकेट भएको हुन्छ इन्टरनल जुगुलर भेन। हाम्रो फेमोरल भेन चाहिँ कहाँ लोकेटेड भएको हुन्छ भन्दाखेरि चाहिँ upper thigh and the pelvic region of the human बडीमा लोकेटेड भएको हुन्छ फेमोरल भेन। त्यसै गरी सबक्ल्याभियन भेन भनेको हाम्रो चाहिँ कहाँ located, continuation of the axillary vein, जुन चाहिँ लोकेटेड अन्डर the arm हुन्छ। र यो भेन चाहिँ कहाँबाट कहाँसम्म एक्सटेन्ड हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन त्यो middle side of the muscle छ, इन्टरनल क्ल्याभियन मसल, त्यहाँबाट चाहिँ के भएको हुन्छ, एक्सटेन्ड भएको हुन्छ। अब यसरी बुझ्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सबक्ल्याभियन भेन चाहिँ कन्टिन्युएसन अफ एक्सिलरी भेन हो भनेर बुझ्न सकिन्छ है। Why central Venus line होइन, किन त एउटा चाहिँ यदि भेनस इस्केमिया भएको छ भने त्यतिखेर चाहिँ हामीले के छ अरू पेरिफेरल अप्टेनहरू गर्ने एकदम गाह्रो भएको हुन्छ होइन त्यतिखेर। अर्को भनेको चाहिँ प्राइमेरी फिस्टुलामा एनुरिजम छ भनेको मतलब प्राइमेरी फिस्टुला वर्किङ कन्डिसनमा छैन भने त्यस्तो बेलामा चाहिँ के गरिन्छ, सेन्ट्रल भेनस लाइन युज गरिन्छ। अर्को भनेको डायलिसिसको बेलामा चाहिँ inadequate flow of the blood भइरहेछ त्यो साइडमा भने त्यस्तो बेलामा चाहिँ हामीले के हुन्छ, सेन्ट्रल भेनस लाइन युज गरिन्छ। र अर्को भनेको भेनस स्ट्यासिस भनेको मतलब चाहिँ यहाँ slow down of the blood भएर ब्लडै गइरहेको छैन होइन, त्यो स्टेनोसिस भनेको त्यहाँ भेनस पार्ट चाहिँ के छ, न्यारो भएर बसेको छ, ब्लड सर्कुलेसनमा इम्पेयर देखाएको छ भने हामीले सेन्ट्रल भेनस लाइन युज गर्छौँ है। अब care of central venous line है। फर्स्ट केयर भनेको चाहिँ हाम्रो के छ, प्रिभेन्ट इन्फेक्सन, किनकि यदि हाम्रो सेन्ट्रल लाइन ड्यामेज भयो भने राम्रो कन्डिसनमा वर्क गरेन भने त्यसले चाहिँ चान्स अफ इन्फेक्सन एकदम बढाइदिएको हुन्छ। त्यही भएर चाहिँ एउटा सेन्ट्रल लाइन भन्नेले चाहिँ के गरेको हुन्छ, जर्म इन्फेक्सन गराउने एकदमै धेरै प्रोन भएको हुन्छ है। त्यसको लागि के गर्नु पऱ्यो त, ह्यान्ड हाइजिन मेन्टेन गर्नु पऱ्यो। क्याथेटर टिपलाई चाहिँ डाइरेक्टली हामीले के छ, डाइरेक्टली बेयर ह्यान्डले चाहिँ टच गर्न भएन, क्यापलाई क्लिन गर्नुपर्छ अल्कोहल स्वाबले होइन। र सँगसँगै त्यो क्याथेटरको त्यो के छ टिप ट्युबिङहरू छ नि, त्यो ट्युबिङहरू पनि पुरै क्लिन गर्नुपर्छ है। Keep the central line dry. हामीले चाहिँ के भन्नुपर्छ त पेसेन्टलाई, के भनेर टिचिङ दिनुपर्छ, हामीले बाथ होइन स्विमिङहरू गर्दाखेरि चाहिँ के छ, हामीले स्विमिङ बाथहरू चाहिँ गर्न भएन, जसले गर्दाखेरि हाम्रो पुरै सेन्ट्रल लाइन चाहिँ भिजो छ नि। त्यसको लागि के छ, उहाँको जुन पार्टमा सेन्ट्रल लाइन प्लेस गरेको त्यो प्लेस गरेको पार्टभन्दा चाहिँ अरू पार्ट भिजाउन मिल्यो, त्यो पार्ट चाहिँ भिजाउन मिलेन। यदि भिजाउनु पनि पऱ्यो भने यो चाहिँ के छ, वाटर रेसिस्टेन्ट, हाम्रो चाहिँ वाटर रेसिस्टेन्ट प्याच भनिन्छ, पिक्चरमा देखाएको छ, त्यस्तो युज गर्न भन्नु पऱ्यो, जुन चाहिँ हाम्रो कन्टेक्स्टमा अभाइलेबल नहुनसक्छ। त्यस्तो बेलामा चाहिँ के छ, स्पोन्ज बाथको बारेमा चाहिँ भनिदिनुपर्छ, हामीले स्पोन्ज बाथ प्रोभाइड गरिदिनुपर्छ। अर्को भनेको पोइन्ट भनेको चाहिँ अभोइड ड्यामेज होइन।
सेन्ट्रल भेनस लाइनमा अभोइड ड्यामेज गर्नको लागि कहिले पनि जुन साइडमा, जस्तै हाम्रो राइट साइडमा चाहिँ क्याथेटर, राइट जुगुलर भेनमा चाहिँ क्याथेटर इन्सर्ट गरेको छ भने राइट साइडमा कहिले सुत्नु हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ त? ड्यामेज हुने भयो। अर्को भनेको चाहिँ सार्प अब्जेक्टहरू चाहिँ हाम्रो नजिक लग्न भएन। अर्को भनेको चाहिँ हामीले चाहिँ कुनै पनि कुराले चाहिँ पुल र रब गरिदिएमा चाहिँ क्याथेटर क्लोथिङहरू के हुन्छ, छुट्टिन सक्छ होइन, चुट्टिन सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यसको लागि पनि विचार गरेर चाहिँ कपडाहरू, क्लोथिङहरू युज गर्नुपर्छ। सर्टहरू लाउन भन्ने, किनकि के अरे, सर्ट टी सर्टले गर्दाखेरि त हाम्रो त्यो क्याथेटर टिप हल्लाउँछ, तर सर्ट चाहिँ सरक्क लाइन्छ नि, त्यही भएको कारणले गर्दा। फोर्थमा चाहिँ avoid lowering your chest below your waist। यसको लागि चाहिँ बेन्डिङ नगर्न भन्ने टाइङ सुज गर्दा, किनकि बेन्ड गर्दाखेरि चाहिँ हाम्रो जुन क्याथेटरको इन्टरनल टिप हुन्छ, त्यो चाहिँ स्लिप आउट हुनसक्छ कि त्यो पोजिसनबाट चाहिँ बाहिर निक्लिन सक्छ है। 5 नम्बरमा रिस्क अफ ब्लड क्लट होइन। साइन अफ ब्लड क्लट भनेको चाहिँ हाम्रो पेन हुन्छ, स्वेलिङ हुन्छ होइन, नेकहरूमा होइन, फेसहरूमा त्यस्तो बेलामा। अनि त्यस्तो बेलामा चाहिँ अब क्लटहरू भयो भने चाहिँ सिधै क्ल्याम्प गर्न सिकाइहाल्नुपर्छ। अर्को भनेको चाहिँ इमिडिएटली हेल्थ केयर प्रोभाइडरलाई इन्फर्म गर्न भन्ने। यस्तो क्ल्याम्पहरूले क्ल्याम्प गर्न सकिन्छ। 6 नम्बरमा एक्सर्साइज। हामीले कहिले पनि हेभी एक्सर्साइजहरू गर्न हुँदैन, किनकि हेभी एक्सर्साइजले गर्दाखेरि चेस्टमा ब्लो परेको हुनाले पोटेन्सियली चाहिँ हार्म चाहिँ बढी गराएको हुन्छ, जसले गर्दाखेरि क्याथेटर टिप चाहिँ एक्सिडेन्टली पुल आउट भएर चाहिँ टिप चाहिँ पुल आउट हुनसक्छ। 7 नम्बरमा कहिले चाहिँ इमिडिएट मेडिकल केयर सिक गर्ने त? यदि पेन, बर्निङ सेन्सेसन भएको छ भने होइन, फिभर चाहिँ 100.4भन्दा बढी छ, साइन अफ इन्फेक्सन क्याथेटर जस्तै स्वेलिङ, रेडनेसहरू छ भने चाहिँ होइन, तातो आइरहेको छ, हिटनेस आइरहेको भने होइन। अर्को भनेको चाहिँ हार्ट रेट चाहिँ एकदमै आफूलाई ढक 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 सुनेको छ भने, रेसिङ टाइप अफ छ भने भन्नु पऱ्यो। र अर्को भनेको क्याथेटरको टिप चाहिँ यदि break out, fall, crack, leak केही भयो भने चाहिँ इमिडिएटली सिक गर्नुपर्छ एटेन्सन। कम्प्लिकेसनहरू भनेको चाहिँ के हुन्छ? मेन भनेको इन्फेक्सनको एकदमै डर भएको हुन्छ। अर्को भनेको ब्लड क्लटको रिस्कहरू बढेको हुन्छ, क्याथेटर फ्लुइडहरू लिक हुनसक्छ र अर्को भनेको माइग्रेसन अफ क्याथेटर हुन्छ पोटेन्सियल बायसले गर्दा। Thank you so much, guys, for watching today session. Thank you so much. Don't forget to subscribe my channel and subscribe my channel for upcoming more information video.